हामीले भगवानको पहिलो रूप भनेर मानिने आमा, यानि कि आमाको मुख हेर्ने दिन मोदर्स डे चाहिँ नजिकै राखिएको छ। के हजुरले मोदर्स डेमा मम्मीलाई के गिफ्ट दिएर खुसी बनाउने होला, मम्मीलाई कस्तो खालको गिफ्ट दिने होला भनेर सोचिरहनु भएको छ? त्यसो हो भने हजुरको लागि मैले एकदमै बेस्ट र भ्यालुएबल गिफ्टको बारेमा म हजुरलाई सल्लाह दिनको लागि आएको छु। हजुरको लागि पनि बेस्ट हुनसक्छ। हामीले लुगा कपडा र खानेकुराहरू त दिँदै आएका छौँ र त्यो चाहिँ हामीले क्षणिक खुसी बनाउनको लागि दिएको हुन्छ र कुन छोराछोरीलाई लाग्दैन होला र भ्यालुएबल ठुलो गिफ्ट दिउँ, गाडी दिउँ, घर दिउँ, होइन, कसलाई लाग्दैन होला र? तर त्यो एकैचोटि सम्भव हुँदैन, होइन, कसैसँग पनि मन भएर पनि त्यो हामीले दिन सक्दैनौँ। तर त्यो सम्भव छ। कसरी भन्नुहुन्छ भने हजुरले यदि भोलिको दिनमा 20 लाख बराबरको चाहिँ मम्मीलाई गिफ्ट दिन चाहनुहुन्छ, मम्मीलाई ठुलो गिफ्ट दिन चाहनुहुन्छ भने हजुरले आजको दिनबाट नै यो एउटा काम सुरु गर्नुभयो भने हजुरको त्यो इच्छा, त्यो मनोकामना चाहिँ पुरा हुन सक्छ। मैले एकदम सस्तोमा राम्रो बिमा पोलिसीको बारेमा भन्न गइराखेको छु है। नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ हजुरले 10 लाख बराबरको बिमा, यदि हजुरको मम्मीको उमेर चाहिँ 30 वर्षदेखि 60 वर्ष उमेरको हुनुहुन्छ भने चाहिँ हजुरको मम्मीको लागि एकदमै बेस्ट हुन्छ यो बिमा है। मैले 16 वर्ष समय अवधि राखेर चाहिँ मैले एउटा हिसाब गरेको छु। वर्षको हजुरले 65,000 यति नै गर्नुपर्छ भन्ने भएन, हजुरले 7,000 भन्दा माथि जति पनि हजुरले डिपोजिट गरिदिन सक्नुहुन्छ। मैले चाहिँ भोलिको दिनमा 20 लाख एबभ पैसा लिएर चाहिँ एउटा राम्रो गिफ्ट दिने, मम्मीलाई भ्यालुएबल होइन, क्यासमा पनि काम दिने, भोलि गएर बिचमा झिक्छु भन्दा पनि काम दिने खालको चाहिँ मैले एकदमै बेस्टमा राम्रो बिमाको बारेमा हजुरलाई म आज सल्लाह दिँदैछु। वर्षको हजुरले 65,000 रुपियाँ जम्मा गर्दै जानुभयो भने 16 वर्षमा एटलिस्ट हजुरको एकमुष्ट रकम पाउनुहुन्छ 20,40,000 लगभग है हजुरले पाउनुहुन्छ। त्यो पैसाले त हजुरको मम्मीको एउटा इच्छा, ठुलो सपना, एउटा हामी मिडियम लेभलको मान्छेको लागि पनि 20 लाखभन्दा ठुलो हो नि त होइन, त्यो लेभलको चाहिँ हजुरले इच्छा पुरा गर्न सक्नुहुन्छ है त। र यो वर्षलाई चाहिँ, यो अहिलेको मम्मी मोदर्स डेलाई चाहिँ हजुरले एउटा राम्रो भ्यालुएबल गिफ्ट दिएर चाहिँ हजुरको मम्मीको मुख हेर्ने दिनलाई एउटा उत्कृष्ट बनाउनु होला भन्दै मैले हजुरलाई यो बिमाको बारेमा मैले हजुरलाई एक्सप्लेन गरेँ र यस बिमाको बारेमा हजुरलाई थप जानकारी लिन मन लाग्यो। र यो बिमा लिनको लागि चाहिँ नेपाल तथा विदेश जुनसुकै ठाउँबाट पनि हजुरले खरिद गर्न सक्नुहुन्छ। र अहिलेको पछिल्लो चरणमा चाहिँ बिमा गर्नको लागि एकदमै गाह्रो भइराखेको छ, इन्कम स्रोतहरू चाहिँ टोटल्ली देखाउनु पर्ने। तर हजुरहरू जो व्यक्तिले पनि बिमा गर्न चाहनुहुन्छ र हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भएकोले गर्दाखेरि चाहिँ हाम्रो कृषिलाई पनि आधार मानेर 10 लाखसम्मको चाहिँ बिमा गर्न सहजले सकिने भएकोले हजुर जो कोहीले पनि यो बिमालाई खरिद गर्न सक्नुहुन्छ। थप जानकारीको लागि चाहिँ हजुरले स्क्रिनमा रहेको वाट्सएपमा कल मेसेज गरेर अझै थप जानकारी लिएर चाहिँ हजुरले आफ्नो मम्मीलाई चाहिँ खुसी बनाउनको लागि भोलिको दिनमा ठुलो उपहारलाई चाहिँ मम्मीलाई दिनको लागि चाहिँ आजै हजुरले सुरु गर्नको लागि हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हामीले भगवानको पहिलो रूप भनेर मानिने आमा, यानि कि आमाको मुख हेर्ने दिन मोदर्स डे चाहिँ नजिकै राखिएको छ। के हजुरले मोदर्स डेमा मम्मीलाई के गिफ्ट दिएर खुसी बनाउने होला, मम्मीलाई कस्तो खालको गिफ्ट दिने होला भनेर सोचिरहनु भएको छ? त्यसो हो भने हजुरको लागि मैले एकदमै बेस्ट र भ्यालुएबल गिफ्टको बारेमा म हजुरलाई सल्लाह दिनको लागि आएको छु। हजुरको लागि पनि बेस्ट हुनसक्छ। हामीले लुगा कपडा र खानेकुराहरू त दिँदै आएका छौँ र त्यो चाहिँ हामीले क्षणिक खुसी बनाउनको लागि दिएको हुन्छ र कुन छोराछोरीलाई लाग्दैन होला र भ्यालुएबल ठुलो गिफ्ट दिउँ, गाडी दिउँ, घर दिउँ, होइन, कसलाई लाग्दैन होला र? तर त्यो एकैचोटि सम्भव हुँदैन होइन, कसैसँग पनि मन भएर पनि त्यो हामीले दिन सक्दैनौँ। तर त्यो सम्भव छ। कसरी भन्नुहुन्छ भने हजुरले यदि भोलिको दिनमा 20 लाख बराबरको चाहिँ मम्मीलाई गिफ्ट दिन चाहनुहुन्छ, मम्मीलाई ठुलो गिफ्ट दिन चाहनुहुन्छ भने हजुरले आजको दिनबाट नै यो एउटा काम सुरु गर्नुभयो भने हजुरको त्यो इच्छा, त्यो मनोकामना चाहिँ पुरा हुन सक्छ। मैले एकदम सस्तोमा राम्रो बिमा पोलिसीको बारेमा भन्न गइराखेको छु है। नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ हजुरले 10 लाख बराबरको बिमा, यदि हजुरको मम्मीको उमेर चाहिँ 30 वर्षदेखि 60 वर्ष उमेरको हुनुहुन्छ भने चाहिँ हजुरको मम्मीको लागि एकदमै बेस्ट हुन्छ यो बिमा है। मैले 16 वर्ष समय अवधि राखेर चाहिँ मैले एउटा हिसाब गरेको छु। वर्षको हजुरले 65,000 यति नै गर्नुपर्छ भन्ने भएन, हजुरले 7,000 भन्दा माथि जति पनि हजुरले डिपोजिट गरिदिन सक्नुहुन्छ। मैले चाहिँ भोलिको दिनमा 20 लाख एबभ पैसा लिएर चाहिँ एउटा राम्रो गिफ्ट दिने, मम्मीलाई भ्यालुएबल होइन, क्यासमा पनि काम दिने, भोलि गएर बिचमा झिक्छु भन्दा पनि काम दिने खालको चाहिँ मैले एकदमै बेस्टमा राम्रो बिमाको बारेमा हजुरलाई म आज सल्लाह दिँदैछु। वर्षको हजुरले 65,000 रुपियाँ जम्मा गर्दै जानुभयो भने 16 वर्षमा एटलिस्ट हजुरको एकमुष्ट रकम पाउनुहुन्छ 20,40,000 लगभग है हजुरले पाउनुहुन्छ। त्यो पैसाले त हजुरको मम्मीको एउटा इच्छा, ठुलो सपना, एउटा हामी मिडियम लेभलको मान्छेको लागि पनि 20 लाखभन्दा ठुलो हो नि त होइन, त्यो लेभलको चाहिँ हजुरले इच्छा पुरा गर्न सक्नुहुन्छ है त। र यो वर्षलाई चाहिँ, यो अहिलेको मम्मी मदर्स डेलाई चाहिँ हजुरले एउटा राम्रो भ्यालुएबल गिफ्ट दिएर चाहिँ हजुरको मम्मीको मुख हेर्ने दिनलाई एउटा उत्कृष्ट बनाउनु होला भन्दै मैले हजुरलाई यो बिमाको बारेमा एक्सप्लेन गरेँ र यस बिमाको बारेमा हजुरलाई थप जानकारी लिन मन लाग्यो। र यो बिमा लिनको लागि चाहिँ नेपाल तथा विदेश जुनसुकै ठाउँबाट पनि हजुरले खरिद गर्न सक्नुहुन्छ। र अहिलेको पछिल्लो चरणमा चाहिँ बिमा गर्नको लागि एकदमै गाह्रो भइराखेको छ, इन्कम स्रोतहरू चाहिँ टोटल्ली देखाउनु पर्ने। तर हजुरहरू जो व्यक्तिले पनि बिमा गर्न चाहनुहुन्छ र हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भएकोले गर्दाखेरि चाहिँ हाम्रो कृषिलाई पनि आधार मानेर 10 लाखसम्मको चाहिँ बिमा गर्न सहजले सकिने भएकोले हजुर जो कोहीले पनि यो बिमालाई खरिद गर्न सक्नुहुन्छ। र थप जानकारीको लागि चाहिँ हजुरले स्क्रिनमा रहेको वाट्सएपमा कल मेसेज गरेर अझै थप जानकारी लिएर चाहिँ हजुरले आफ्नो मम्मीलाई चाहिँ खुसी बनाउनको लागि भोलिको दिनमा ठुलो उपहारलाई चाहिँ मम्मीलाई दिनको लागि चाहिँ आजै हजुरले सुरु गर्नको लागि हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।